दर्शकवृन्द नमस्कार। आज हामी कान्छी सिरियलको एपिसोड 295 को रिभ्यू गर्न गइरहेका छौँ। कान्छी अफिसियल युट्युब च्यानलबाट अपलोड भएको उक्त एपिसोड 43 मिनट 18 सेकेन्ड लामो छ। यस एपिसोडको सुरुमा केही गुन्डाहरू सागर सरको पछि लाग्छन्। बाइकमा सवार उक्त व्यक्तिहरूले सागर सरसँग दाइको पैसा लिन आएको भनी बताउँछन्। उनीहरूले हामी विध्वंसका मान्छे हौँ भनेर भन्छन् र पैसा तिर्नुपर्छ भनेर सागर सहरबाट गाउँ भाग्न लागेको कुरा जिकिर गर्छन्। सागरले तत्काल आफूसँग पैसा नभएको र सहकारीको लोनबाट उक्त पैसा तिर्ने भन्दै गाउँतिर जान लागेको कुरा बताउँछन्। गुन्डाहरूले आफूलाई सागरको भरोसा नभएको र आफू पनि सँगै जाने बताउँछन्। सागर भने ती मान्छेहरूसँग गाउँ जान अप्ठ्यारो मान्छन्। श्रीमान पैसाको जोहो गर्न गाउँ गएको र नेटवर्कको समस्याले गर्दा श्रीमानसँग कुरा गर्न नसकेका कारण कान्छी तनावमा देखिन्छन्। तर पछि फोन लागेपछि सागरले गाउँमा नेटवर्कको समस्या रहेको र आफूसँगै दुईजना दाईको मानिस पनि गाउँ आएको कुरा बताउँछन्। गाउँमा भएका भूमिका र उनकी साथी भने सागर गाउँ आएको कारण डराउँछन्। कान्छीका देवर प्रेमका कारण निकै तनावमा देखिन्छन् र उनकी सासू भने मोबाइलमा व्यस्त हुन्छन् र अन्त्यमा सरसँग सलिना देखेपछि कान्छी आश्चर्यमा पर्छिन्। यस एपिसोडमा मुख्य रूपमा कान्छीको मानसिक अवस्थालाई केन्द्रमा राखिएको छ। उसले भोगिरहेको आन्तरिक द्वन्द्व, एकातिर परिवारप्रतिको जिम्मेवारी र अर्कोतिर आफ्नै आत्मसम्मान निकै भावुक तरिकाले देखाइएको छ। घरभित्रको तनाव अझै कम भएको छैन। पुराना कुराहरू फेरि कोट्याइँदा सम्बन्धमा चिसोपन बढेको छ। विशेष गरी आमाको संवादले घरको वातावरणलाई अझ गम्भीर बनाएको छ। एपिसोड 295 को सबैभन्दा बलियो पक्ष भनेको कान्छीको अभिनय हो। आँखा र अनुहारको साना साना हावभावले उसको भित्री पीडा स्पष्ट देखिन्छ। संवाद कम भए पनि भावनाले धेरै कुरा बोलेको छ। जब ऊ एक्लै कोठामा बसेर सोचिरहेको दृश्य देखाइन्छ, त्यहाँ ब्याकग्राउन्ड म्युजिक पनि हल्का राखिएको छ, जसले दृश्यलाई झन प्रभावशाली बनाएको छ। दर्शकलाई उसको मनस्थिति महसुस हुन्छ। यस भागमा परिवारभित्रको अविश्वास र शङ्का अझै स्पष्ट रूपमा देखिन्छ। एक पात्रले अर्कोलाई दोष लगाउने क्रम जारी छ। कसैले पनि खुलेर सत्य बोल्न नखोज्दा समस्या जटिल बन्दै गएको छ। विशेष गरी बाबुको संवाद निकै अर्थपूर्ण छ। उनले बोलेको एउटा वाक्यले पुरै एपिसोडको भाव बोकेको जस्तो लाग्छ। घर जोगाउन सबैले केही न केही त्याग गर्नै पर्छ। यो वाक्यले भविष्यमा कुनै ठुलो निर्णय आउन सक्ने सङ्केत दिएको छ। यस एपिसोडका संवादहरू सरल तर गहिरा छन्। अनावश्यक चिच्याहाट र अत्याधिक नाटकीयता छैन। निर्देशकले सन्तुलित तरिकाले भावनात्मक दृश्यहरू प्रस्तुत गरेका छन्। क्यामेरा वर्क, विशेष गरी क्लोजअप सटहरू प्रभावकारी छन्। जब पात्रहरू गम्भीर अवस्थामा हुन्छन्, क्यामेरा नजिक ल्याएर भावना स्पष्ट देखाइएको छ। एपिसोड 295ले फेरि एकपटक देखायो कि परिवारमा संवादको अभावले कसरी समस्या बढाउँछ। सानो अफवाह समयमै समाधान नगर्दा ठुलो विवाद बन्न सक्ने सन्देश स्पष्ट छ। कान्छीको चरित्रले आत्मसम्मान र धैर्यताको महत्त्व पनि सिकाउँछ। ऊ तुरन्त प्रतिक्रिया दिँदैन, पहिले सोचेर मात्र बोल्छ। यही गुणले उसको चरित्रलाई बलियो बनाएको छ। एपिसोडको अन्त्य निकै सस्पेन्सपूर्ण छ। अन्तिम दृश्यमा देखाइएको मौनता र एक पात्रको गम्भीर अनुहारले आगामी भागमा ठुलो निर्णय वा खुलासा हुने सङ्केत दिएको छ। दर्शकलाई अब के हुन्छ भन्ने जिज्ञासा छाडेर एपिसोड सकिन्छ, जुन राम्रो निर्देशनको सङ्केत हो। एपिसोड 295 भावनात्मक रूपमा बलियो, अभिनयमा उत्कृष्ट र कथाको हिसाबले महत्त्वपूर्ण भाग हो। केही साना कमजोरी भए पनि समग्रमा यो एपिसोड प्रभावकारी छ। परिवार, आत्मसम्मान र विश्वासको कथा बोकेको यो भागले दर्शकलाई सोच्न बाध्य बनाउँछ।